नमस्कार, शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी कक्षामा छौँ हामीहरू। शरद सर पाठशालामा छौँ। हामीले आज युनिट 6 मा आइपुगेका छौँ। यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ शरद सर पाठशाला कसले पढाइरहनु भएको छ भनेर। म शरद चन्द्र खनाल, म चाहिँ माध्यमिक तह प्रथम श्रेणीको शिक्षक। म अहिले कालिका माध्यमिक विद्यालय देवघाट तनहुँमा पढाउँछु, प्रथम श्रेणीको शिक्षक हो र एसपीएम कलेज गैँडाकोटमा पनि पढाउँछु र मैले योभन्दा अगाडि पनि शिक्षक सेवा आयोगहरूमा क्लास लिइरहँदै आएको छु। म रोस्टर प्रशिक्षक पनि हो गण्डकी प्रदेशको र यहाँहरूलाई यस्तो क्लासहरू लिइरहेको छु र यहाँहरूले यसलाई राम्रोसँग अध्ययन गरेर मनन गरेर आफूलाई लाभ लिन सक्नुहुनेछ भन्ने मलाई लागेको छ। अब आजको क्लास हामी सुरु गरौँ। युनिट 6, शिक्षण सिकाईको योजना, विधि र शिक्षण सामग्री। यो युनिटबाट तपाईँहरूलाई दुईवटा प्रश्नहरू आउनेछ जुन 4 अङ्कको हुनेछ। अब 6.1 मा छ शैक्षणिक योजनाको अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठयोजना। अब यसमा चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने शैक्षणिक योजना भनेको के हो। शैक्षणिक योजना भनेको शिक्षण सिकाइलाई राम्रो बनाउनको लागि हामीले जस्तो शिक्षण सिकाइ गरिरहेका छौँ त्यसलाई अझै सुधार गर्नको लागि शिक्षकले बनाउने योजना, शिक्षकले अथवा प्रधान अध्यापकले बनाउने योजना। यहाँ शिक्षकले भनेपछि प्रधान अध्यापकले भनिरहनु पर्दैन, किनभने प्रधान अध्यापक पनि शिक्षक नै हो। अब यहाँनिर एउटा प्रश्न उठ्न सक्छ, कतै हामीले शैक्षिक योजना भन्ने सुन्छौँ, कतै शैक्षणिक योजना भन्ने सुन्छौँ। अब शैक्षिक योजना भनेको चाहिँ कस्तो भने शिक्षण क्षेत्रमा सुधारको लागि बनाइएको व्यापक योजना अथवा शिक्षा क्षेत्रमा सुधारको लागि बनाइएको व्यापक योजना शैक्षिक योजना हो। जस्तै हामीले एजुकेसन फर अल, सबैका लागि शिक्षा, हैन, सबैका लागि शिक्षा। त्यस्तै गरेर यो विद्यालय तहमा चाहिँ बनाउने एसआइपी, सबैभन्दा सानो शैक्षिक योजना एसआइपी हो। त्यो टाइपको अथवा जिल्ला शिक्षा योजना, गाउँ शिक्षा योजना, नगर शिक्षा योजना, जो यस्ता किसिमका योजनाहरू छन् यिनीहरू शैक्षिक योजना हुन्, हैन। पहिला अब सेती प्रोजेक्ट भन्ने लागू भएको थियो, त्यस्तै अब प्राथमिक शिक्षा परियोजना भन्ने लागू भएको थियो, हैन। यिनीहरू सबै शैक्षिक योजनाहरू हुन्। यिनीहरू चाहिँ शिक्षा क्षेत्रमा व्यापक सुधार गर्नको लागि बनाइन्छ। तर शैक्षणिक योजना चाहिँ कक्षा कोठाको र विद्यालयभित्रको सिकाइलाई सुधार गर्नको लागि बनाइन्छ। यसरी हामीले शैक्षिक योजना र शैक्षणिक योजनामा चाहिँ फरक थाहा पाउनु पर्ने हुन्छ। यहाँ लेखिएको छ, शिक्षण सिकाइमा सुधार गर्नको लागि शिक्षकले बनाउने योजनालाई शैक्षणिक योजना भनिन्छ। शैक्षणिक योजना शिक्षणको पूर्व तयारी अथवा रूपरेखा हो। शिक्षण गर्नुभन्दा अगाडिको एउटा पूर्व तयारी पनि हो। शिक्षणमा लक्ष्य हासिल गर्ने एउटा मार्गचित्र, रोडम्याप पनि हो, एउटा बाटो हो, एउटा पथ हो। शिक्षण क्रियाकलापको पथ प्रदर्शक हो। शिक्षण क्रियाकलाप कसरी गर्ने भनेर बाटो देखाउने साधन हो। मूल्याङ्कन कसरी गर्ने भन्ने एउटा व्यवस्थित आधार पनि हो यो मूल्याङ्कनको व्यवस्थित आधार। शिक्षण कार्यभन्दा पहिले बनाएको अग्रिम योजना हो। शिक्षण गर्नुभन्दा पूर्व नै यसलाई बनाइने हुनाले यो अगाडिको योजना भयो, अग्रिम योजना भयो। शैक्षणिक योजना किन चाहिन्छ त, यसको आवश्यकता के छ त भन्दाखेरि शिक्षण कार्यलाई योजनाबद्ध, व्यवस्थित र उपलब्धिमूलक बनाउन। जुन हामीले कक्षा कोठामा अथवा विद्यालयमा कक्षा कोठामा शिक्षण गरिरहेका छौँ त्यसलाई चाहिँ योजनाबद्ध किसिमबाट लैजान, व्यवस्थित बनाउन र उपलब्धिमूलक बनाउनको लागि। अर्को पाठ्यक्रमद्वारा निर्धारित ज्ञान, सिप अभिवृद्धि प्राप्त गराउन। पाठ्यक्रमले यो पाठ पढेपछि यो ज्ञान, यो सिप हासिल गर्ने, यो चाहिँ दक्षता हासिल गर्ने भन्ने चाहिँ तोकेको छ, त्यसलाई पुरा गर्नको लागि शिक्षकमा आत्मविश्वास बढाउन। किनभने केही पनि नगरिकन बिना तयारी शिक्षक जाँदाखेरि शिक्षकले पनि राम्रोसँग पढाउन सक्दैन। तयारी गरेर गयो भने शिक्षकले राम्रोसँग पढाउन सक्छ। त्यसकारण चाहिँ शिक्षकमा पनि आत्मविश्वास जगाउनको लागि, तोकिएको समयमा शिक्षण प्रक्रिया सम्पन्न गर्नको लागि, कति समयमा कति पाठ लैजाने त्यो थाहा पाउनको लागि पनि उपयुक्त विधि र क्रियाकलापबाट शिक्षण गर्न, पाठको आवश्यकता, विद्यार्थीको क्षमता, विद्यालयमा भएको सामग्रीको उपलब्धता।
यी सबै कुरालाई मध्यनजर गरेर त्यो पाठको लागि सबैभन्दा उपयुक्त विधि र उपयुक्त क्रियाकलापहरूबाट शिक्षण गर्न। यो चाहिँ शैक्षणिक योजनाको तपाईँको आवश्यकता भयो अथवा महत्त्व भयो। अब मैले यहाँ लेखेको छु, शिक्षा क्षेत्रको सुधारको लागि बनाइएको व्यापक योजना शैक्षिक योजना हो भने शिक्षण सिकाइ कार्यमा सुधार ल्याउन बनाइएको योजना शैक्षणिक योजना हो। हामीले अघि नै पनि यसबारेमा भनिसक्यौँ। शैक्षिक योजनाको इक्जाम्पलहरूमा एसआइपी, विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान, एमइपी भनेको चाहिँ यो पिइपी पोलिटन इम्प्रुभमेन्ट, यो त मेट्रोपोलिटन भयो। पिइपी भनेको चाहिँ पोलिटन इम्प्रुभमेन्ट प्लान, यो पालिका अथवा नगरपालिका अथवा गाउँपालिका यिनीहरूको इम्प्रुभमेन्ट प्लान, सुधार योजना। अब एमइपी मेट्रोपोलिटन पनि हुने भयो। भिइपी भिलेज, अब त्यस्तै गरेर भिलेज एजुकेसन प्लान पनि हुने भयो। पिइपी भनेको चाहिँ पोलिटन एजुकेसन प्लान, पालिका शिक्षा योजना। डिइपी जिल्ला शिक्षा योजना, डिस्ट्रिक्ट एजुकेसन प्लान, यिनीहरू भए। शैक्षणिक योजनाहरूमा चाहिँ शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान टिआइपी, यो चाहिँ आफ्नो विषयमा विद्यार्थीहरूले कति सुधार गरे, के सहयोग गर्ने भनेर बनाइएको योजना हो। वार्षिक कार्ययोजना अथवा वार्षिक कार्यतालिका, जसलाई हामी वार्षिक कार्यपात्रो पनि भन्छौँ, यो हेडमास्टरले बनाउने योजना। वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ योजना, टिचरले वर्षभरिको बनाउने योजना। एकाइ योजना, दैनिक पाठ योजना, साप्ताहिक कार्यतालिका र सिकाइ उपलब्धि योजना, यो लर्निङ एचिभमेन्ट बेसलाइन एलएबी भन्छ। यिनीहरू सबै के हुन् त? शैक्षणिक योजनाहरू हुन्। त्यस्तै गरेर अब वार्षिक कार्ययोजना भनेको के हो त भन्ने कुरा आयो। वार्षिक कार्ययोजनालाई अर्को शब्दमा वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्र पनि भन्छ। यो चाहिँ मैले अघि नै भनिसकेँ, प्रधान अध्यापकले बनाउने एक वर्षभरिमा, एक शैक्षिक सत्रभरिमा विद्यालयमा के के कुराहरू राख्ने भनेर निर्माण गरिएको योजना हो। शैक्षिक गतिविधि, आर्थिक गतिविधि, भौतिक सुधारका गतिविधि, व्यवस्थापकीय गतिविधि, अतिरिक्त क्रियाकलापका गतिविधि, विविध चाहिँ कार्यक्रमहरू, समारोहहरू सबै समेटेको चाहिँ एउटा योजना चाहिँ के हो त? वार्षिक कार्ययोजना अथवा वार्षिक कार्यपात्र हो। यो क्यालेन्डरको डिजाइनबाट पनि बनाइन्छ वार्षिक कार्यपात्र, अथवा यस्तो फर्मेट खाका कोरेर पनि बनाइन्छ। दुईटा डिजाइनले बनाउन सकिन्छ। र एक शैक्षिक सत्र अथवा शैक्षिक वर्षमा विद्यालय सञ्चालनमा गरिने सबै गतिविधि उल्लेख गरिएको शैक्षणिक योजना नै के हो त? वार्षिक कार्य योजना हो। अब अन्य सरकार पक्षको सहयोगमा प्रधान अध्यापकले बनाउँछ। यो कसले बनाउँछ? प्रधान अध्यापकले अन्य सरकार पक्षको सहयोगमा बनाउँछ। ऐन, नियमावली, सङ्घीय, प्रदेश, स्थानीय सरकारको नीति नियमभित्र रही निर्माण गरिन्छ। अब शिक्षा ऐन, शिक्षा नियमावली, त्यस्तै अब सङ्घीय चाहिँ सरकारको नीति, प्रदेश सरकारको नीति, स्थानीय सरकारको नीति, यी सबैको सीमारेखाभित्र रहेर बनाउने गरिन्छ। विद्यालयको आवश्यकतामा आधारित हुन्छ यो। विद्यालयको प्रधान अध्यापकले बनाउनु भएको हुनाले आफ्नो विद्यालयको आवश्यकतामा आधारित समुदायको कुरालाई पनि त्यसमा ध्यान दिने गरिन्छ र विभिन्न पक्षहरू समावेश गरिन्छ। जस्तै वार्षिक शैक्षिक कार्यक्रम समावेश गरिन्छ, भौतिक निर्माण मर्मत कार्यक्रमहरू भनेको अब विद्यालयको घेराबार होला होइन, अब धुलोरहित कम्पाउन्ड बनाउने कुरा होला, गेट बनाउने कुरा होला, कक्षा कोठा बनाउने कुरा होला, झ्याल ढोका, फर्निचर मर्मत, अनि अब आइसिटी कक्षहरू बनाउने, हेल्थ केयर कक्षहरू बनाउने, यस्तो धेरै कुराहरू हुन सक्छन्। सह तथा अतिरिक्त क्रियाकलापमा यो सहक्रियाकलाप भनेको पाठलाई सहयोग पुर्याउने, कुनै एउटा पाठमा दिएको अन्तिममा दिएको क्रियाकलाप हामीले गरायौँ भने सहक्रियाकलाप, अरू अलि बाहिरी खालको क्रियाकलाप जसले विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न सहयोग पुर्याउँछ, जस्तै खेलकुदहरू बाहिर हामीले बनाउँछौँ, खेलकुदहरू, वाद विवादहरू अथवा हाजिर जवाफहरू गर्छौँ, त्यो चाहिँ अतिरिक्त क्रियाकलाप भयो। अनि प्रशासनिक कार्यहरूमा पनि त्यहाँ पनि उल्लेख गरिन्छ, यो कहिले गर्ने, एसआइपी निर्माण कहिले गर्ने, सामाजिक लेखा परीक्षण कहिले गर्ने, लेखा परीक्षण अथवा अडिट कहिले गर्ने, यी कुराहरू हुन्छ। व्यवस्थापकीय कार्यहरू होइन, व्यवस्थापकीय कार्यहरूमा शैक्षिक व्यवस्थापन, अब परीक्षाको व्यवस्थापन, मूल्याङ्कनका कुराहरू, व्यवस्थापनका कुराहरू, त्यस्तै विविधमा दिवस उत्सव, अब वार्षिक उत्सव होला, विवेचकको बैठक होला, शिक्षक अभिभावक सङ्घको बैठक होला, अभिभावक भेला होला, अन्तर्क्रिया सरसफाइ, विद्यार्थी भ्रमण, शिक्षक भ्रमण, वृक्षारोपण, बैठक गठन, यी सबै कुराहरू, कुनै समिति गठन गर्नुपर्ने होला, यी सबै कुराहरू चाहिँ यहाँ चाहिँ समेटिएको हुन्छ। र यसको आधारमा अन्य शैक्षणिक योजना निर्माण हुने भएकोले यसलाई ओभरअल प्लानिङ पनि भनिन्छ। यो वार्षिक कार्ययोजनाको आधारमा यो वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजनाहरू चाहिँ निर्माण गरिने भएको हुनाले यसलाई हामी के भन्छौँ, ओभरअल प्लानिङ पनि भन्ने गर्छौँ। अब अर्को छ वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ्ययोजना भन्ने छ। यो वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ्ययोजना भनेको चाहिँ एक शैक्षिक वर्ष अथवा एक शैक्षिक सत्रभित्र के कसरी शिक्षण गरी के कस्तो उद्देश्य सक्षमता पुरा गर्न सकिन्छ भनी बनाइएको योजना। यो चाहिँ विशेष शिक्षकले आफूले वर्षभरि पढाउने पाठमा चाहिँ कुन महिनामा कुन हप्तामा कुन पाठ पढाउने, त्यसको क्लास टेस्ट कहिले लिने, होइन, अब त्यसको हेडमास्टरले बनाइदिएको हुन्छ के अरे वार्षिक कार्यपत्रमा फर्स्ट टर्म सेकेन्ड टर्मको कुरा चाहिँ मन्थली टेस्टको कुराहरू त्यहाँ बनाइदिएको हुन्छ। त्यसैको आधारमा टिचरले बनाउँछ र वार्षिक कार्यपत्र र पाठ्यक्रमका आधारमा निर्माण गर्ने। यो चाहिँ खास गरी वार्षिक कार्यपत्र र आफ्नो विषयको पाठ्यक्रमका आधारमा निर्माण गरिन्छ। हरेक मासिक त्रैमासिक परीक्षा अघि कुन कुन विषयवस्तु शिक्षण गर्ने भन्ने कुरा त्यहाँ उल्लेख हुन्छ। कुन टर्ममा कुन टपिक्स भ्याउने भन्ने पनि हुन्छ। अनि कुन टपिक्सलाई कुन विधि, कुन क्रियाकलाप, कस्तो मूल्याङ्कन कस्तो गर्ने भन्ने कुरा पनि त्यो लेखिएको हुन्छ, तर सर्टमा हुन्छ, डिटेलमा हुँदैन। यसैको आधारमा एकाइ योजना, दैनिक पाठ्ययोजना निर्माण गरिने। अब अर्को छ निर्धारित के समयमा, निर्धारित समयमा शिक्षण कार्य सम्पन्न गर्न सहयोगी हुन्छ। यो हामीले टाइममा हाम्रो टिचिङलाई भ्याउनको लागि जटिल विषयवस्तुलाई सहज बनाउन आवश्यक पर्ने सन्दर्भ पुस्तकहरूको व्यवस्थापन गर्ने। जटिल विषयवस्तुलाई अन्य सन्दर्भ सामग्रीहरू, अन्य किताबहरूबाट, सन्दर्भ पुस्तक मात्रै नभइकन सन्दर्भ पुस्तकहरू र सन्दर्भ सामग्रीहरू भनौँ न, अहिले त युट्युबबाट पनि पाउँछ, विभिन्न ठाउँबाट पाउँछ होइन, ती सामग्रीहरू पनि नेटबाट खोज्न सकिन्छ। ती सबै कुराहरूलाई व्यवस्थापन गर्नको लागि पनि यो महत्त्वपूर्ण छ। अब अर्को चाहिँ एकाइ योजना। वार्षिक शैक्षणिक योजनाको आधारमा कुनै खास एकाइको अध्यापन सम्बन्धी पूर्ण नियोजित योजना चाहिँ एकाइ योजना हो। र यो एकाइ योजना चाहिँ भनेको एउटा एउटा विषय, जस्तै म्याथमेटिक्स भन्यो भने अब म्याथमेटिक्सको सबै एज ए होल किताबको बनाइयो भने चाहिँ यो वार्षिक शैक्षणिक योजना भयो। त्यो भित्रको एउटा युनिट, जस्तै सेट समूह एउटा युनिट हो भने समूहको लागि मात्रै कति कति चाहिँ नि घन्टा समूहलाई पढाउने भनेर पाठ्यक्रमले तोकेको छ, त्यो एज ए होल त्यति घन्टाको लागि चाहिँ हामीले बनायौँ भने एकाइ योजना। यो चाहिँ शैक्षणिक योजनाको आधारमा एउटा एकाइको अध्यापन सम्बन्धी पूर्ण विवरण चाहिँ यसमा उल्लेख हुन्छ। सम्बन्धित विषयको पाठ्यक्रमलाई पनि आधार लिइन्छ, यसमा लिनै पर्यो पाठ्यक्रमलाई त। त्यो मात्रै होइन, हामीले शिक्षक निर्देशिकामा पनि एकाइ योजनाहरू दिएको छ हुन्छ। त्यो पाठ्यक्रमको विकास केन्द्रको विशेषज्ञहरूले पनि शिक्षक निर्देशिकामा एकाइ योजनाहरू बनाइदिएका छन्, त्यो पनि हामीले हेर्न सकिन्छ। त्यसलाई पनि आधार लिएर हामीले फेरि आफ्नो तरिकाले एकाइ योजना बनाउन सक्छौँ। एकाइको नाम, शीर्षक, विषयवस्तु, उद्देश्य, शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन समावेश भएको। के के मूल्याङ्कन गर्ने, के के शैक्षिक सामग्री देखाउने अनि कस्तो क्रियाकलापहरू गर्ने, त्यो कुराहरू पनि यसमा उल्लेख गरिन्छ। यसको आधारमा दैनिक पाठ्ययोजना बनाउन सहज हुने वार्षिक शैक्षणिक योजनाको विस्तृत रूप हो। वार्षिक शैक्षणिक योजना तपाईँले यहाँ बनाउनु भयो, यसलाई एकाइ एकाइमा अलि विस्तृतीकरण गरेर बनाइएको हुन्छ। यो विस्तृत रूप हो। यो चाहिँ शिक्षण समय व्यवस्थापन सहज हुन्छ। प्रत्येक युनिटलाई कति टाइममा भ्याउने भन्ने कुरा पनि थाहा हुन्छ। प्रत्येक एकाइको मूल्याङ्कन गरी लेखाजोखा गरी पृष्ठपोषण पनि प्रदान गरिने हुँदा महत्त्वपूर्ण छ। यसमा प्रत्येक युनिटको मूल्याङ्कन गरिन्छ, लेखाजोखा गरिन्छ, त्यसमा पृष्ठपोषण पनि प्रदान गरिन्छ। त्यसैले यो पनि टिचरको लागि धेरै महत्त्वपूर्ण छ। यो टिचरले पनि बनाउन सक्छन् अथवा विशेषज्ञहरूले शिक्षक निर्देशिका बनाएकोलाई फलो गर्न पनि सकिन्छ।
र आफैले पनि बनाउन सकिन्छ। अब अर्को छ दैनिक पाठयोजना। दैनिक पाठयोजना भनेको डेली लेसन प्लान। तपाईँहरूले यो एकाइ योजना र शैक्षणिक योजनाको आधारमा फेरि तपाईँहरूले दैनिक पाठयोजना बनाउन सक्नुहुन्छ। दैनिक पाठयोजनामा चाहिँ शिक्षकले पढाउन जानुभन्दा अगाडि, कक्षामा जानुभन्दा अगाडि आज मैले कुन पिरियडमा कति समय अवधि छ त्यो पिरियडको, त्यसमा कुन लेसनलाई के के कुराहरू विद्यार्थीलाई पढाएर के उद्देश्य के उपलब्धि विद्यार्थीमा चाहिँ हासिल गर्छु, पाठ्यक्रमको कुन चाहिँ उद्देश्य पुरा गर्छु भन्ने कुरो एउटा डिटेलमा बनाइएको एउटा योजना हो, एउटा दस्तावेज हो यो। शिक्षकले शिक्षण गर्नु अघि आफूले पढाउने पाठलाई प्रभावकारी रूपमा शिक्षण गर्नको लागि तयार गरेको लिखित योजना हो यो। यो दिनदिनै कक्षा शिक्षण अघि बनाइन्छ, कक्षामा जानुभन्दा पहिला नै यो बनाइन्छ। पाठ्यक्रम, वार्षिक पाठ्ययोजना, एकाइ योजना शिक्षक निर्देशिकालाई ध्यानमा राखेर बनाइन्छ। शिक्षक निर्देशिकाले पनि यो कुराहरूलाई सहजीकरण गरिदिएको छ, त्यसलाई पनि ध्यानमा राखेर बनाइन्छ। किनभने कुन पाठलाई कुन विधि राम्रो हुन्छ, कुन क्रियाकलाप राम्रो हुन्छ भन्ने कुराहरू शिक्षक निर्देशिकामा पनि दिएको हुन्छ। शिक्षकको लागि त्यो एकदमै महत्त्वपूर्ण सहयोगी सामग्री हो। शिक्षकलाई पूर्व तयारी गराउने र आत्मविश्वास बढाउँछ यसले, आत्मविश्वास बढाउने, उपयुक्त शिक्षण सामग्री, विधि, क्रियाकलाप, मूल्याङ्कन, छनौटमा सहयोग पुर्याउने। टिचरको लागि कुन विधिबाट पढाउने, कुन सामग्री प्रयोग गर्ने, कुन क्रियाकलाप गर्ने, कसरी मूल्याङ्कन गर्ने, विशिष्ट उद्देश्य राखिने जसले पाठ्यक्रमले तोकेको उद्देश्य पुरा गर्न सहज हुने। हामीले विशिष्ट उद्देश्य राख्छौँ यसमा, हैन। यो योजना बनाउँदाखेरि त हामीले पहिला माथि विद्यालयको नाम लेख्छौँ, अनि त्यसपछि कक्षा लेख्छौँ, अनि विषय लेख्छौँ, घन्टी लेख्छौँ, घन्टीको समय लेख्छौँ, यतापट्टि मिति लेख्छौँ, पाठ शीर्षक लेख्छौँ, पाठको एकाइ, पाठ शीर्षक, यी कुरा। पाठको शीर्षकभित्र पनि अब धेरै शीर्षकहरू, लामो पाठ छ भने त्यसको उपशीर्षक, सब टपिक्स, यी सबै कुराहरू लेख्छौँ। अनि बल्ल हामी विशिष्ट उद्देश्य लेख्छौँ। अनि विशिष्ट उद्देश्यपछि हामी के गर्छौँ? शिक्षण सिकाइ सामग्री लेख्छौँ, अनि शैक्षणिक क्रियाकलाप लेख्छौँ, मूल्याङ्कन लेख्छौँ, अनि गृह कार्य लेख्छौँ, अनि तल लास्टमा शिक्षकको दस्तखत अनि प्रधान अध्यापकको दस्तखत भनेर यो नमुनाको मोडेल चाहिँ हामी त्यसरी बनाउँछौँ। अब त्यस्तै गरेर प्रभावकारी शिक्षण गर्न र उपलब्धिमूलक शिक्षण गर्न सहयोगी हुने यो सामग्री, यो चाहिँ दैनिक पाठ्ययोजना चाहिँ प्रभावकारी शिक्षण गर्न र उपलब्धिमूलक शिक्षण गर्न पनि सहयोगी हुन्छ। कुनै पाठ पढाइसकेपछि सिकारुमा कुन ज्ञान, सिप, धारणाको विकास हुन्छ भन्ने जानकारी दिन्छ यसले। कुनै पाठ पढाइसकेपछि सिकारुमा कुन चाहिँ ज्ञान, सिप, धारणाको विकास हुन्छ भन्ने कुरा हामीले पाठबाट पहिल्यै थाहा पाउँछौँ र त्यो भयो कि भएन भनेर मूल्याङ्कन पनि गर्छौँ। समयको सदुपयोग हुने र विषयवस्तुको सङ्गठन राम्रो हुने, यी कुराहरू चाहिँ यसका महत्त्व, फाइदा, आवश्यकताहरू हुन्। अब दैनिक पाठयोजनाका अङ्गहरूमा मुख्य अङ्गहरू पाँचवटा छन्। विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। यो सबैभन्दा महत्त्वपूर्ण सामग्री चाहिँ अङ्ग चाहिँ उद्देश्य हो र सबैभन्दा कमजोर अङ्ग चाहिँ गृह कार्य हो। अब अहिले वर्तमान समयमा चाहिँ फेरि यो परम्परागत तरिका भयो। अहिले वर्तमान समयमा चाहिँ दैनिक पाठयोजनालाई चाहिँ नयाँ ढङ्गबाट पनि गराउन थालिएको छ। विद्यार्थीहरूमा समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङको विकास गराउने हेतुले यो नयाँ मोडेलको पाठयोजना आएको छ। यसलाई हामी एबिसी ढाँचामा भन्ने गर्छौँ। एबिसी ढाँचामा निर्माण गरिन्छ। यसमा चाहिँ खास गरिकन हामीले माथिका कुराहरू विद्यालयको नाम, कक्षा, विषय, विद्यार्थी सङ्ख्या, पिरियड, मिनेट, पाठ शीर्षक, उपशीर्षक सबै माथिको परम्परागत पाठयोजनामा जस्तै लेख्छौँ। विशिष्ट उद्देश्य पनि लेख्छौँ, शैक्षिक सामग्री पनि लेख्छौँ। त्यसपछि शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ हामी के गर्छौँ, शिक्षण सिकाइ क्रियाकलाप भन्छौँ, त्यो चाहिँ एबिसी ढाँचामा लेख्छौँ र मूल्याङ्कन र गृह कार्य पनि त्यहीँभित्र समेटिन्छ। तल छुट्टै मूल्याङ्कन गृह कार्य लेख्नु पर्दैन। विशेष उद्देश्य लेख्छौँ, सामग्री लेख्छौँ अनि क्रियाकलाप लेख्छौँ। त्यो क्रियाकलाप एबिसी ढाँचामा लेखेपछि त्यहीँभित्र मूल्याङ्कनको पाटो पनि त्यहीँ जोडिएको हुन्छ, गृह कार्यको पाटो पनि त्यहीँ जोडिएको हुन्छ। छुट्टै मूल्याङ्कन गृह कार्य भन्नु पर्दैन। र यसलाई हामीले एबिसी ढाँचामा लेख्दाखेरि चाहिँ ए भनेको हाम्रो एन्टिसिपेसन फेज हो, उत्सुकता जगाउने चरण। बी भनेको बिल्डिङ नलेज फेज, ज्ञान निर्माणको चरण अथवा ज्ञान आर्जनको चरण। अनि कन्सोलिडेसन फेज, सुदृढीकरणको चरण अथवा बलियो बनाउने चरण। त्यो सिकेको ज्ञानलाई चाहिँ बलियो, सुदृढ, दृढ बनाउने चरण हो सुदृढीकरणको चरण। यो तिनवटा एबिसीको अर्थ त्यो भयो। अन्य शीर्षकहरू, उद्देश्य, शैक्षिक सामग्री परम्परागत दैनिक पाठ्ययोजनामा जसरी नै लेखिन्छ। शैक्षिक क्रियाकलाप, मूल्याङ्कन र गृह कार्यलाई एबिसी ढाँचामा लेखिन्छ। र यसमा चाहिँ कुन चरणको लागि कति समय हो भन्ने कुरा निश्चित गरिन्छ। जस्तो हामीले यहाँ चरण भन्यौँ, समय भन्यौँ, शिक्षकले गर्ने कार्य, विद्यार्थीले गर्ने कार्य, यो क्रियाकलाप हो। मूल्याङ्कन पनि यही हो, गृह कार्य पनि यही हो, यसैमा हुन्छ। अब उत्सुकता जगाउने चरणमा हामीले कति मिनटको समय, जस्तै सामान्यतया उत्सुकता जगाउने चरणलाई हामी 45-50 मिनटको क्लास हो भने 5 देखि 10 मिनटको समय दिन्छौँ पाठको प्रकृति हेरिकन। उसलाई अलिकति उत्सुकता जगाउने चरणमा चाहिँ हामी के गर्छौँ भने केही सन्दर्भहरू, पाठसँग मिल्ने सन्दर्भहरू अथवा कुनै कथाहरू अथवा कुनै त्यस्तो ब्रेन स्टर्मिङ गर्ने खालको कुराहरू, कुनै उनीहरूलाई चाहिँ ल सोच भनेर उनीहरूलाई कुनै प्रश्न फालिदिएर उनीहरूको दिमाग एकछिन चाहिँ दौडाउने कुराहरू, कुनै कथाहरू, कुनै नेपाली विषयहरू छ भने कुनै सान्दर्भिक कविताहरू, त्यो सन्दर्भअनुसार चाहिँ हामी त्यस्तो कुराहरू दिएर अनि अगाडिको पाठमा के पढाएको थियो त्यो कुरालाई पनि हामी पछाडिको पाठसम्म चाहिँ जोड्छौँ। जोडेर यस्तो रहेछ, जस्तो बेलनाहरू पढाउनु छ भने हामीले टक्क क्षेत्रमा सुरु गर्नु छ भने त्यो बेलना, गोला, विभिन्न चित्रहरू लगाएर यो के हो, विद्यार्थीले भकुन्डो भन्ला, गणितीय भाषामा के हो होइन, यसको व्यास कहाँ हुन्छ, यस्तो किसिमको। अब त्यस्तै बेलनाको कुराहरू होइन, अब प्रिज्म पिरामिडको आयतन छ भने तिनवटा पिरामिड जोडेर प्रिज्मको आयतन भएको चित्रहरू, यस्तो कुराहरू। अनि पहिला सुरुमा अलिकति ब्रेन स्टर्मिङ गरेर देखाउने, अनि त्यसको प्रयोग चाहिँ पछि पढाइसकेपछि गराउने, त्यो तरिकाले स्टर्मिङ गर्छौँ। अर्को चाहिँ बिल्डिङ नलेज फेजमा चाहिँ अहिलेको पाठको मुख्य कुराहरू हामी त्यहाँ गराउँछौँ। अहिलेको पाठको कुराहरू हामी वर्णन, व्याख्या, विश्लेषण के के गर्नुपर्ने त्यो गर्छौँ। त्यसको बुँदा टिपोट गर्न लाउनु पर्ने भए बुँदा टिपोट गर्न लाउँछौँ। सारांश चाहिँ गर्न लाउने भए सारांश गर्न लाउँछौँ। गणितमा हो भने हामी त्यसलाई आगमन विधिबाट अथवा समस्या समाधान विधिबाट सूत्रहरू बनाइदिने होइन, सूत्रहरू यस्तो हुन्छ भनिदिने, अनि त्यसपछि एक दुईवटा हिसाबहरू निगमन विधिबाट गर्न सिकाउने कुराहरू, अनि शैक्षिक सामग्रीहरू लगिएको छ भने त्यो शैक्षिक सामग्रीहरू देखाउने, त्यसको प्रयोग गराउने कुराहरू, यो सबै ज्ञान आर्जनको चरणमा हुन्छ। यसको टाइम चाहिँ अलिक बढी हुन्छ, लगभग हामी 45-50को छ भने हामी 20 मिनटदेखि आधा घन्टासम्मको टाइमलाई लिन सक्छौँ। अनि त्यस्तै गरेर सुदृढीकरणको चरण चाहिँ पछाडिको समय हो। यो अलिकति यो ज्ञान आर्जनको चरणभन्दा अलि छोटो, उत्सुकता जगाउने चरणभन्दा अलि लामो, लगभग 15 मिनट जतिको, 10 देखि 15 मिनटको समय पाठको प्रकृति हेरिकन हुन्छ। सबै पाठमा यस्तै हुनुपर्छ भन्ने छैन, कुनै कुनै पाठमा चाहिँ हामीले अब एबिसी मोडलमा गर्दा बीसम्म मात्रै पुगेर भोलि चाहिँ बल्ल सी चाहिँ टुङ्ग्याउने पनि हुनसक्छ। त्यो पाठको कन्डिसन, त्यसको जटिलता, विद्यार्थीको अवस्था, सबै कुराहरूले प्रभाव पार्छ। जनरलाइज गर्दाखेरि भनेको हो मैले चाहिँ। अनि यसमा चाहिँ हामी अब उनीहरूले पढिसक्यो भने त्यो पाठबाट अब सारांश लेख्न लाउने, अब त्यसको समराइज गर्न लाउने, समालोचना गर्न लाउने, आफ्नो तर्क राख्न लाउने, अथवा केही क्वेसनहरू दिएर पाठको आधारमा चाहिँ गर्न लगाउने, कोही क्वेसनहरू विद्यार्थीलाई सोध्ने, कक्षा कार्यहरू गराउने र त्यस्तै गरेर घरमा गर्नको लागि केही कामहरू दिने। यी कुराहरू चाहिँ मूल्याङ्कन प्लस चाहिँ मूल्याङ्कन प्लस गृह कार्यको काम सबै यो सुदृढीकरणको चरणमा हुन्छ। क्रियाकलापको काम पनि केही हुन्छ। यसमा चाहिँ उसले पढेको पाठलाई दिगो बनाउने काम चाहिँ हामी यसमा गर्छौँ। यो 1.1 को कुरा चाहिँ हामीले युनिट 6 अन्तर्गत 6.1 को कुरा हामीले सकायौँ। 6.2 मा शिक्षण सिकाइ विधि छ। यो अलि लामो भएको हुनाले हामी यसलाई अर्को भिडियोमा गर्छौँ। 6.2 को चाहिँ अब 6.3 को चाहिँ हामी यहाँ गराउँदैछौँ। 6.3 मा चाहिँ हामी गराउँदैछौँ। अब यो 6.3 मा चाहिँ किनभने 6.3 सम्म मात्रै छ यो, 6.1, 6.2, 6.3 छ। 6.1 र 6.3 आजको भिडियोमा हुन्छ, 6.2 चाहिँ अर्को भिडियोमा हुन्छ। 6.2 लामो भएको हुनाले त्यसलाई मैले एउटै मात्रै भिडियो बनाएँ। 6.2 मा शिक्षण सामग्री, अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारण यो शब्द छ। पहिला शिक्षण सामग्री, सामग्री भनेको त तपाईँले पढाउँदाखेरि चाहिने सामग्री, दैनिक प्रयोगमा हुने सामग्री जस्तै अहिले तपाईँको बोर्ड, व्हाइट बोर्ड होइन, पहिला ब्ल्याक बोर्ड, चक डस्टर हुन्थ्यो भने अहिले व्हाइट बोर्ड, मार्कर, यिनीहरू सबै डस्टर, यिनीहरू सबै अब तपाईँको पाठ्यक्रम, विद्यार्थीसँग चाहिँ कार्यपुस्तकहरू, यिनीहरू सबै त भइ नै हाले, यिनीहरू पनि शिक्षण सामग्री नै हुन्। यसको अलावा सिकाइलाई थप प्रभावकारी बनाउनको लागि चाहिने थप सामग्रीहरू पनि यहाँ शिक्षण सामग्रीमा आउँछन्। हामीले भन्न खोजेको चाहिँ दैनिक युजको भन्दा पनि थप सामग्रीलाई भन्न खोजिएको हो। सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई नै सिकाइ सामग्री अथवा शिक्षण सिकाइ सामग्री अथवा शैक्षिक सामग्री भनिन्छ। परम्परागत धारणामा सिकाइ भनेको मौखिक सञ्चार, भर्बल कम्युनिकेसन र लिखित प्रक्रिया, रिटन प्रोसेसको बाट मात्र हेरिन्थ्यो। तर आधुनिक धारणामा शिक्षण सामग्रीलाई महत्त्वपूर्ण रूपमा राखिएको छ। भन्न खोजेको पहिला टिचरले बोल्ने, विद्यार्थीले बोलेको कुरा टिपोट गर्ने, सुन्ने अनि लेख्ने। जस्तो गाग्रीबाट लोटामा पानी खाने जस्तो, टिचर गाग्री हो, ज्ञानको भण्डार हो, त्यहाँबाट विद्यार्थीले लोटा थापेर ज्ञान लिएको भन्ने एउटा पावरिङ सिस्टम थियो। अहिले त्यस्तो सिस्टम होइन। अहिले चाहिँ के हो भने विद्यार्थीको धारणामै परिवर्तन ल्याउने हो। टिचरले भन्दा कतिपय कुरा विद्यार्थी अगाडि पनि हुनसक्छ र त्यसको लागि हामीले शैक्षिक सामग्रीको प्रयोग गरेर पढाउनु पर्छ। शैक्षिक सामग्री एकदमै महत्त्वपूर्ण छ। अब यो डेसिडेरियस इरामसले सन् 1466 देखि सन् 1536 यिनको यो बर्न र डेथको कुरा हो। उनले चाहिँ के भनेका थिए भने सम्झने माध्यमलाई नकार्दै, हामीले पढायो घोक्यो सम्झने, यो कुरालाई नकार्दै उनले त्यति बेला नै के भनेका थिए, तस्बिर र अन्य दृश्यबाट सिकाउनु पर्ने तर्क गरे। तस्बिरबाट सिकाउनु पर्छ, घोकाएर हुँदैन भन्ने तर्क उनले गरेका थिए। एकदम पहिला 1466 देखि 1536 को बिचमा पनि उनले यो कुरा गरेका थिए। अनि त्यस्तै कमेनियस चाहिँ सन् 1592 देखि 1670 सम्म हो। उनले तस्बिर भएको पुस्तक नै तयार पारेका थिए। त्यस्तै रुसो सन् 1712 देखि 1778 सम्मले शिक्षणमा तस्बिर र खेल्ने वस्तु आवश्यक पर्छ भनेका थिए। शिक्षण गर्दा तस्बिर र खेल्ने कुराहरू चाहिन्छ भनेका थिए। उनले बालकले प्रकृतिबाट सिक्छ भनेका थिए। हामी प्रकृतिलाई पनि कक्षा कोठा मात्रै होइन, बाहिर प्रकृतिमा लगेर पनि सिकाउनुपर्छ भनेर उनले भनेका थिए। चिनिया दार्शनिक कन्फ्युसियसले के भनेका थिए, हजार शब्दले व्यक्त गर्न नसकेको कुरा भाव एउटा चित्र अथवा तस्बिरले व्यक्त गर्न सक्छ भनेर भनेका छन् चिनिया दार्शनिक कन्फ्युसियसले चाहिँ। त्यस्तै पेस्तालोजी सन् 1756 देखि 1827ले अब्जेक्ट मेथड, वस्तु देखाएर सेन्स पर्सेप्सन, इन्द्रियको प्रत्यक्षीकरण धारणाको माध्यमबाट प्रभावकारी सिकाइ हुने कुरा बताए। जस्तो हामीले वस्तु देखायौँ भने आँखासँग कनेक्ट हुन्छ अनि आँखाले मस्तिष्कमा त्यसलाई चित्र खिचेर प्रिन्ट गराउँछ अनि चाहिएको बेला सम्झिन्छ, प्रत्यक्षीकरण हुन्छ भन्ने चाहिँ उनले पेस्तालोजीले भने। शैक्षिक सामग्रीको महत्त्वको सम्बन्धमा एउटा प्रसिद्ध भनाइ छ, यो चिनिया उखान पनि हो, I hear I forget, सुनेको कुरा बिर्सिन्छ। I see I remember, देखेको कुरा सम्झिन्छ। I do I understand, गरेको कुरा बुझिन्छ। अर्थात् हामीले खालि भन्ने विद्यार्थीले मात्रै सुन्ने भन्यो भने त्यो शिक्षण विधि विद्यार्थीले बिर्सिहाल्छ। केही हामीले डेमोन्स्ट्रेसन गऱ्यौँ, केही प्रदर्शन गऱ्यौँ, देखायौँ भने चाहिँ केही सम्झन्छ त्यो चाहिँ। यदि हामीले उसलाई नै सामग्रीको प्रयोग गरेर उसलाई नै गर्न दियौँ, उसलाई नै रिजल्ट निकाल्न दियौँ, उसलाई नै रिजल्ट निकाल्न दियौँ भने चाहिँ के हुन्छ, उसले बुझ्छ पनि। अब अनि अर्को चाहिँ के छ भने हाम्रो कक्षा कोठामा नभई नहुने सामग्रीहरू जस्तै चक अथवा मार्कर बोर्ड सामान्यतया चाहिँ 3 इन्टु 5 फिट लम्बाइ र चौडाइको कुरा होइन, चौडाइ 3 लम्बाइ 5 फिट, यो जेनरल साइज, भुइँदेखि 28 इन्च माथि भनेर भनिएको छ। यो बालमैत्री विद्यालयमा पनि यो कुराहरू छ, यो शिक्षणको कुरामा यो कुराहरू राखिएको छ यो नेपालको कन्टेक्समा। फ्ल्याटिन बोर्ड चाहिँ 3 इन्टु 4 फिट, प्रदर्शन बोर्ड चाहिँ 5 इन्टु 3.5 फिट, पोस्टर 20 इन्टु 30 20 मल्टिप्लाई 30 इन्चको अथवा कतै कतै चाहिँ 20देखि 24 इन्चसम्मको चौडाइ, 30देखि 36 इन्चसम्मको लम्बाइ पनि भनेको छ। यसरी चाहिँ यी कुराहरू यो साइजको हुनुपर्छ, भयो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि यहाँ देखाइएको छ। त्यस्तै अर्को छ, सन् 1968मा शिक्षाविद कोबुनले एउटा सिकाइ सम्बन्धी अध्ययनको लागि केही निष्कर्षहरू निकालेका छन्। अब कोबुनको निष्कर्ष कस्तो छ त भने स्वाद लिएर हाम्रो सेन्स अर्गानहरूले कुन इन्द्रियले के गर्दा कति सिकाइ हुन्छ त भन्ने कुरा उनले चाहिँ रिसर्चबाट त्यो कुरा निकालेका हुन्। स्वाद लिएर अथवा चाखेर जिब्रोबाट 1% मात्रै सिकाइ हुन्छ अरे। छोएर अथवा टचबाट छालाबाट 1.5% हुन्छ। सुँघेर अथवा नाकबाट 3.5%, सुनेर अथवा कानबाट 11%, हेरेर अथवा आँखाबाट 83%। 100%भित्र चाहिँ उनले यसरी चाहिँ गरेका छन्। त्यसरी हामीले सामग्री लगेर देखायौँ भने त्यो चाहिँ एकदमै बढी प्रभावकारी हुन्छ भन्ने कुरा यहाँबाट पनि हामी निष्कर्ष निकाल्न सक्छौँ। कोबुनकै अर्को स्मरण बारेमा, रिमेम्बरिङ बारेमा, सम्झने बारेको मात्रै अर्को दोस्रो प्रयोग गरे उनले। त्यो अर्को प्रयोगको निष्कर्ष यस्तो छ, पढेको कुरा तपाईँले पढ्यो मात्रै भने 10% सम्झिनुहुन्छ। सुनेको कुरा अर्काले, आफूले पढेको भन्दा अर्काले भनेर सुनियो 20% सम्झिनुहुन्छ। देख्नुभयो पनि, सुन्ने मात्रै होइन, मेटेरियल म्याटर देख्नुभयो 30% सम्झिनुहुन्छ। सुन्ने पनि देख्ने पनि दुइटै भयो 50%। त्यसैलाई आफूले रिभाइज गर्नुहुन्छ, आफूले पनि भन्नुहुन्छ, त्यसैलाई सुन्ने देख्ने प्लस आफूले पनि पढ्नुहुन्छ, रिभाइज गर्नुहुन्छ, भन्नुहुन्छ 70%, भनेअनुसार गर्नुहुन्छ पनि 90% सम्झिन्छ। 100% सम्झिनलाई त गड गिफ्ट नै हुनु पर्यो भने जस्तो कुरा उनले निकाले। उनको निष्कर्षले त्यही कुरा देखायो, 90%सम्मको कुरा देखायो। अब यो शिक्षण सामग्री भनेको के हो भन्ने कुरा त हामीले थाहा पायौँ। शिक्षणलाई सहज सरल उपयोगी बनाउनको लागि प्रयोग गरिने सामग्रीहरू नै शिक्षण सामग्रीहरू हुन्। मूलत शिक्षण शैक्षिक सामग्रीहरू अथवा शिक्षण सामग्रीहरू चार प्रकारका छन्। मूलत शैक्षणिक सामग्रीहरू चार प्रकारका छन्। के के? श्रव्य दृश्य, एउटा श्रव्य, एउटा दृश्य, एउटा श्रव्य दृश्य, एउटा मुद्रित प्रिन्टेड। अब एकमा श्रव्य सामग्री। श्रव्य सामग्रीलाई भनेको जुन तपाईँले त्यो यस्तो सामग्री जसले चाहिँ विद्यार्थीले जसबाट सुन्छन्, सुनाउने, ध्वनिलाई शिक्षणको माध्यमको रूपमा प्रस्तुत गर्ने, ध्वनि साउन्डलाई। यो पनि दुई प्रकारको श्रव्य सामग्री हुन्छ। जस्तै एकोहोरो सञ्चारमा आधारित radio, tape record, gramophone. Radio बजिरहेको छ, एफएम बजिरहेको छ, विद्यार्थीले सुन्छन्, एउटा सामग्री भयो। टेलिफोनमा देखिन्न तर उसले भनेको सुनिन्छ, आफ्नो प्रश्न सोध्न नि पाइन्छ, फेरि जवाफ दिन्छ उसले, दोहोरो सञ्चार भयो। यी दुवै चाहिँ श्रव्य सामग्री भए। दृश्य सामग्रीहरू प्रत्यक्ष रूपमा सिकाइ सामग्री प्रस्तुत गर्ने अथवा हेरेर हेर्न पाइने, होइन, सुनेर मात्रै होइन, हेर्न नै पाइने खालको चाहिँ दृश्य सामग्रीहरू। यो चाहिँ तीन प्रकारको हुन्छ। स्थूल दृश्यभित्र पनि स्थूल सामग्रीहरू सम्बन्धित वस्तु नै देखाउने, गाई भन्यो भने गाई नै देखाउने अथवा गाईसँग सम्बन्धित डकुमेन्ट्री देखाउने, डकुमेन्ट्री हेर्छ उसले। अर्ध स्थूल सामग्री भनेको गाईको चित्र अथवा गाईको मोडेल, कुनै चोयाको अथवा कुनै केहीको गाई चाहिँ मोडेल खालको, योसँग सम्बन्धित अथवा त्योसँग सम्बन्धित अथवा स्लाइडहरूमा गाईको चित्रहरू देखाएर, होइन, नक्साहरू, यिनीहरू चाहिँ अर्ध स्थूल सामग्री भयो। स्थूल, अर्ध स्थूल। अब सूक्ष्म भनेको शब्दबाट, शब्दपत्तिबाट, शब्दहरूमा गाईको बारेमा लेखेर दिने, होइन, अनि शब्दपत्तिहरूमा लेखेर दिने, यो कुराहरू चाहिँ अनि त्यसलाई चाहिँ तपाईँले चित्रहरू नबनाइकन त्यसको व्याख्या चाहिँ ओभरहेड प्रोजेक्टरबाट गर्न सक्नुहुन्छ, होइन, स्लाइडहरू देखाएर ओभरहेड प्रोजेक्टरबाट, त्यो पनि सूक्ष्म सामग्री भयो।
यसरी यो दृश्य सामग्रीहरूको टाइप्स भयो। अब अर्को श्रव्य दृश्य सामग्री, यो भनेको चाहिँ सुन्ने पनि हेर्ने पनि एकैचोटि हुन्छ। यो यसको चाहिँ टेलिभिजन, भिडियो, कम्प्युटर, चलचित्र यिनीहरू चाहिँ यसका उदाहरण हुन्। मुद्रित सामग्री भनेको चाहिँ तपाईँको छापाखानामा छापेको त्यहाँ किताबहरू भएको, किताबहरू जस्तो हैन, छापिएको सामग्रीहरू, पम्पलेटहरू, पर्चाहरू, चार्टहरू, सन्दर्भ सामग्रीहरू, पत्रपत्रिकाहरू, पुस्तकहरू यिनीहरू पर्छन्। यसरी मूल रूपमा चाहिँ यो चार प्रकारको छ। अर्को तरिकाले शैक्षिक सामग्रीलाई बाँड्यो भने, अर्को तरिकाले वर्गीकरण गर्यो भने चाहिँ तपाईँको शैक्षणिक प्रविधिको दृष्टिकोणले शैक्षिक सामग्री तीन प्रकारको छ। प्रविधिको दृष्टिकोणले हार्डवेयर, सफ्टवेयर, मिन्डवेयर। हार्डवेयर भनेको चाहिँ यिनीहरू शैक्षिक सामग्री प्रयोग गर्ने माध्यमहरू हुन्, जस्तै कालो पाटी, सेतो पाटी, फ्ल्याटिन बोर्ड, ओभरहेड प्रोजेक्टर, यिनीहरू हार्डवेयर हैन माध्यमहरू भए। दोस्रो सफ्टवेयर, हार्डवेयर मार्फत प्रयोग गरिने सामग्रीहरू सफ्टवेयर हुन्। यी चाहिँ देखाइने सामग्री हुन् जुन हार्डवेयर मार्फत देखाइन्छ, जस्तै चित्र, चार्ट, ग्राफ, मोडेल, स्लाइडहरू हैन, यिनीहरू भए। मिन्डवेयर भनेको व्यक्तिले विचार प्रयोग गरेर, मिन्डवेयर अथवा माइन्डवेयर, व्यक्तिले विचारहरू प्रयोग गरेर आदि प्रयोग गरेर सिकारुको धारणामा स्पष्टता ल्याउने, विचारहरू दिएर उनीहरूलाई क्लियर पारिदिने। यो शब्दको सर्वप्रथम क्यारेन ओ सोलोमनले सन् 1999मा प्रयोग गरेका थिए, माइन्डवेयर भनेर चाहिँ। ओके, यसरी चाहिँ यो प्रविधिको दृष्टिकोणले चाहिँ तीन प्रकारको भयो। सामान्य तरिकाबाट अर्को तरिकाबाट फेरि शैक्षिक सामग्रीलाई ठोस, अर्धठोस र साङ्केतिक गरेर पनि वर्गीकरण गरेको पाइन्छ र यसरी नै उपयोग पनि गर्न सकिन्छ। ठोस भनेको जुन वस्तु हामीले अघि स्थूल भनेको थियौँ नि, त्यो ठोस हो। अर्धठोस भनेको अर्ध स्थूल हो। साङ्केतिक भनेको सूक्ष्म हो, भाषा मात्रै फरक हो। यो दृश्य सामग्रीकै टाइप हो यो चाहिँ। यसरी पनि वर्गीकरण गरेको पाइन्छ। त्यसै गरी अर्को चाहिँ तरिकाबाट वर्गीकरण गर्दाखेरि मूल्य पर्ने बजारबाट खरिद गरेर ल्याउने सामग्रीहरू, महँगो सामग्रीहरू, अर्को चाहिँ कम मूल्य पर्ने अथवा मूल्य नै नपर्ने, स्थानीय तहमा हाम्रो स्थानीय गाउँघरमा विद्यालय वरपर, घर वरपर खेर गइरहेका वस्तुहरू पनि निर्माण गरेर प्रयोग गरिने सामग्री पनि प्रयोग गर्न सकिन्छ। जस्तै अब हामीले बेलना देखाउनु पऱ्यो भने खाली बोतलहरू अनि त्यसको बिर्कोहरूबाट चाहिँ सर्कलको कुराहरू, यो खेर गएको सामग्रीहरू, पैसै नपर्ने सामग्रीहरू हामी देखाउन सक्छौँ। अथवा कम मूल्य पर्ने अथवा तपाईँको चाहिँ चुस्ने पाइपहरू हुन्छ नि, त्यो के भन्छ रियोहरू, फ्रुटीहरू खाँदाखेरि जुस पाइप भन्छ के अरे, त्यो जुस पाइपहरूलाई ल्याएर हामीले पिरामिडको मोडलहरू बनायौँ भने यो पनि सस्तो सामग्री भयो, पैसा नपर्ने अथवा कम पैसा पर्ने सामग्री भयो। र भने पैसा पर्ने सामग्री चाहिँ बजारबाट खरिद गरेर ल्याउने सामग्री भयो। यसरी पनि हामी गर्छौँ। अब यो शैक्षिक सामग्रीको निर्माण, प्रयोग र भण्डारणको कुरा छ। शैक्षिक सामग्रीको निर्माण, प्रयोग र भण्डारणको कुरा छ। शैक्षिक सामग्रीहरू कतिपय सङ्कलन मात्र गरिन्छ भने कतिपय कच्चा पदार्थ सङ्कलन गरी निर्माण पनि गरिन्छ। कुनै चाहिँ झ्याप्पै सङ्कलन गरिन्छ, कुनै चाहिँ कच्चा पदार्थहरू ल्याएर अनि त्यसलाई चाहिँ हामीले आफैले निर्माणहरू गर्छौँ। जस्तो चित्रहरू, नक्साहरू आफैले कोर्छौँ नि त, पेन्सिलहरू, पेपरहरू, रङहरू ल्याएर। बिरुवाको बारेमा गर्नु पऱ्यो भने बिरुवै उखालेर ल्यायौँ भने सिधै सिधै कलेक्सन भयो होइन। यसरी चाहिँ हामीले सङ्कलन गर्दाखेरि पहिला सङ्कलन गर्दा हामी कसरी सङ्कलन गर्ने त? स्थानीय तहमा पाइने मूल्य नपर्ने कुराहरू सङ्कलन गर्ने, खेर गइरहेका कुराहरू जुन हामीलाई आवश्यक पर्छ, काम लाग्छ त्यस्ता कुराहरू। स्थानीय कच्चा पदार्थ कम मूल्य पर्नेबाट निर्माण गर्ने, स्थानीय रूपमै पाउने कच्चा पदार्थहरू, सामग्रीहरू, त्यसलाई मोडिफाई गरेर बनाउने। जस्तो हामीले अब तपाईँको चाहिँ साबुनको त्यो बट्टाको त्यो प्याकहरू आउँछ नि, त्यो प्याकहरू चाहिँ सस्तोमा पाइन्छ अथवा सित्तैमा पनि पाइएला कुनै पसलमा गयो भने त्यसलाई ल्याएर कटिङ गरेर हामीले विभिन्न मोडलहरू होइन, वर्ग, आयत अनि क्युब, क्युबाइड बनाउन सक्छौँ नि त। अनि बजारबाट बढी मूल्य सामग्रीहरू किनेर ल्याएर पनि हामी सङ्कलन गर्न सक्छौँ। अब यो शैक्षिक सामग्रीको चाहिँ निर्माण प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू पनि छ। शैक्षिक सामग्रीको निर्माण प्रयोगमा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ शैक्षिक सामग्री अर्थपूर्ण र उद्देश्यपूर्ण हुनुपर्छ।
हाम्रो शैक्षिक सामग्री एकदम मिनिङफुल हुनु पर्यो, त्यसले अर्थ आउनु पर्यो र हाम्रो उद्देश्यलाई पुरा गर्ने खालको पनि हुनुपर्छ। अनि साधारण, सस्तो, निर्माण र प्रयोग गर्न सकिने पनि हुनुपर्छ। साधारण, सस्तो हुनु पर्यो, निर्माण र प्रयोग गर्न सकिने खालको पनि हुनुपर्छ। पर्याप्त सङ्ख्यामा र उपयुक्त आकारमा हुनुपर्छ। त्यो विद्यार्थीहरूलाई पुग्ने गरी हुनुपर्छ र विद्यार्थी कक्षा कोठा सङ्ख्याको आधारमा साइज पनि पछाडिबाट पनि देखिने हुनुपर्यो, उपयुक्त आकार हुनुपर्यो, ल्याउन लान सजिलो पनि हुनुपर्यो, फेरि प्रयोग गर्ने ठाउँमा लैजान लानलाई सजिलो हल्का पनि हुनुपर्यो, आकर्षक पनि हुनुपर्यो, टिकाउपूर्ण पनि हुनुपर्छ। त्यस्तै शैक्षिक सामग्रीको प्रयोग दक्षता र सतर्कताका साथ पनि गर्नुपर्छ। शैक्षिक सामग्रीको प्रयोग जस्तो विज्ञानको सामग्रीको प्रयोग गर्दाखेरि कहिलेकाहीँ हामी ग्यासहरू बनाउँदाखेरि पड्किने होइन, पोल्ने, आगलागी हुने डर पनि हुनसक्छ। त्यसलाई सतर्कताका साथ हामीले गर्नुपर्छ सामग्रीहरू प्रयोग गर्दाखेरि। अनि शैक्षिक सामग्रीको सङ्कलन, निर्माण र प्रयोगमा भण्डारणमा पनि विद्यार्थीलाई पनि सहभागी गराउनुपर्छ होइन। विद्यार्थीलाई टिचरले मात्रै गर्नुभन्दा विद्यार्थीलाई पनि सँगसँगै सहभागी बनायो भने उनीहरू पनि त्यसबाट धेरै कुरा सिकिरहेका हुन्छन्। प्रयोग गरेपछि निश्चित स्थानमा सुरक्षित साथ राख्ने अवस्था हुनुपर्छ। प्रयोग गरेपछि त्यसलाई राम्रोसँग सफा गरेर प्याकिङ गरेर राम्रोसँग चाहिँ थन्काउनुपर्छ उपयुक्त ठाउँमा र आवश्यकता अनुसार पुनः प्रयोगमा ल्याउने गरी र नबिग्रिने गरी भण्डार गर्नुपर्छ होइन, पुनः प्रयोगमा ल्याउनुपर्छ। हामीले चाहिँ एउटा कुन सामग्री कहाँ छ भन्ने कुराको चाहिँ हामी एउटा लिस्ट पनि बनाएर राख्न सक्छौँ। त्यसो गऱ्यो भने हामीलाई पछि हेर्न सजिलो हुन्छ। ओके, हामीले युनिट 6 को 6.1 र 6.3 सकाइसकेका छौँ। अब हामी केही नमुना प्रश्नहरू गर्दैछौँ। नमुना प्रश्नहरूमा एक छ, 1000 शब्दले व्यक्त गर्न नसकेको कुरा एक चित्रले व्यक्त गर्छ, यो कसको भनाइ हो? कसको भनाइ होला? 1000 शब्दले व्यक्त गर्न नसकेको कुरा एक चित्रले व्यक्त गर्छ। क कन्फ्युसियस, ख पेस्तालोजी, ग कमेनियस, घ रुसो। सोच्नुहोस् त, यसको सही उत्तर हो क कन्फ्युसियस। 2, ग्रामोफोन कस्तो सामग्री हो? क श्रव्य, ख दृश्य, ग श्रव्य दृश्य, घ मुद्रित। सोच्नुहोस् त, ग्रामोफोन श्रव्य सामग्री हो, यसको पनि क नै सही उत्तर। कोबुनका अनुसार सुनेको र देखेको कति पर्सेन्ट सम्झिन्छ? सुनेको र देखेको, सुनेको र देखेको। क 20%, ख 30%, ग 50%, घ 70%। सही उत्तर कुन होला? यसको सही उत्तर हो ग 50%। 4, शैक्षिक सामग्री सङ्कलन गर्नुपर्छ। शैक्षिक सामग्री डट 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 सङ्कलन गर्नुपर्छ। क शिक्षकले, ख प्रले, ग विद्यार्थीले, घ शिक्षक र विद्यार्थीले। सोच्नुहोस् त, यसको सही उत्तर हो शिक्षक र विद्यार्थीले मिलेर सङ्कलन गर्नुपर्छ। घ चाहिँ सही उत्तर हो। यस्तै अलिकति क्वेसन यतापट्टि छ। अब यसमा छ चारवटै क्वेसन हो यसमा पनि। अब यो तलको क्वेसन चाहिँ पछि पढ्ने पाठको भएको हुनाले मैले यसलाई छोपेको हो। एकमा चाहिँ छ, तलको मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? शैक्षणिक योजना कुन चाहिँ हो? हामीले शैक्षिक योजना र शैक्षणिक योजना भनेको थियौँ। क विद्यालय सुधार योजना, ख स्थानीय तह शिक्षा योजना MEP, अनि ग जिल्ला शिक्षा योजना DEP, घ शिक्षण सुधार योजना TIP। कुन चाहिँ होला सोच्नुहोस् त। यसको सही उत्तर हो घ शिक्षण सुधार योजना। अरू तिनवटै चाहिँ के हुन्? शैक्षिक योजना हुन्। यो घको मात्रै शैक्षणिक योजना हो। 2, वार्षिक कार्ययोजना अथवा कार्यतालिका अथवा कार्यपात्रो कसले निर्माण गर्छ? क प्रधानाध्यापक, ख शिक्षक, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक सङ्घ। सोच्नुहोस् त, यसको सही उत्तर हो प्रधान अध्यापक। 3, तलको मध्ये कुन योजनालाई ओभरअल प्लानिङ पनि भनिन्छ? क वार्षिक शैक्षणिक योजना, ख वार्षिक कार्य योजना, ग सिकाइ उपलब्धि योजना, घ शिक्षण सुधार योजना। सोच्नुहोस् त, यसको सही उत्तर हो ख वार्षिक कार्य योजना। 4, दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? क शैक्षणिक सामग्री, ख शिक्षण सिकाइ क्रियाकलाप, ग विशिष्ट उद्देश्य, अनि घ मूल्याङ्कन। अब यसको सही उत्तर हो 4 को ग विशिष्ट उद्देश्य सबैभन्दा महत्त्वपूर्ण। ओके, यसरी हामीले 8वटा क्वेसनहरू अहिले गऱ्यौँ र यो आजको हाम्रो यो चाहिँ यहीँ सकिन्छ। हामीले 6.1 र 6.3 यो भिडियोमा गरेका छौँ। बाँकी रहेको 6.2 हामी अर्को भिडियोमा आउनेछौँ। सरस सर पाठशाला हेर्दै गर्नुहोला, सल्लाह र सुझाव पनि दिनुहोला। हाम्रो योभन्दा अघिल्लो भिडियो हामीले व्हाइट बोर्डमा गरेका थियौँ र त्यो व्हाइट बोर्डमा गरेको प्रभावकारी कि यसरी गरेको प्रभावकारी कमेन्टमा पनि लेखिदिनुहोला। यसलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई त्यस्तो केही समस्याहरू छ भने पनि एससी खनाल, मेरो इमेल पनि छ sckhanal.2025@gmail.com मा पनि तपाईँहरूले समस्याहरू राख्न सोध्न सक्नुहुन्छ। ओके, धन्यवाद, नमस्कार।